हेलो साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा म हजुरहरूलाई कपालका विभिन्न समस्याबाट छुटकारा कसरी पाउने भन्ने बारे जानकारी दिन गइरहेको छु। कपालका विभिन्न समस्याहरूलाई टाढा राख्दै कपाललाई स्वस्थ चम्किलो कसरी बनाउने भनेर पनि म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। कृपया बेल आइकन थिच्न नबिर्सनुहोला। आजको भिडियो विशेष गरी अस्वस्थ कपाललाई कसरी स्वस्थ बनाउने भन्ने बारेमा रहेको छ। हाम्रो कपालमा विभिन्न समस्याहरू देखिन्छन्, जस्तै चाया, कपाल झर्ने, कपाल टुक्रने, हाँगा फाट्ने, कपाल पातलो हुने, कपाल फुस्रो हुने, कपालको भोल्युम हराउने जस्ता विभिन्न समस्याहरूबाट छुटकारा दिलाउन मद्दत गर्दछ। र आज म यस्ता समस्याहरूलाई कसरी हटाउने भनेर हजुरहरूलाई दहीको रेसिपी बताउन गइरहेको छु, जसमा हामीले युज गर्छौँ अन्डा, ग्रिन टी, तोरीको तेल र दही। यी सबै कुराहरू हाम्रो घरमा सजिलैसँग पाइने हुनाले हामीहरूलाई सस्तो पनि पर्ने हुन्छ। हामीहरूलाई विभिन्न के भन्छ त्यसलाई, विभिन्न कस्मेटिक आइटमहरूलाई धेरै धेरै पैसा राखेर हामीलाई धेरै पैसा खर्च पनि गर्नु पर्दैन। हामीले यसमा ग्रिन टीको धुलो, तोरीको तेल र अन्डाको सेतो भाग हालेर सजिलैसँग यो हेयर प्याक तयार गर्न सक्दछौँ। यस हेयर प्याकले यस हेयर प्याकमा विभिन्न प्रकारका तत्त्वहरू हुने हुनाले हाम्रा विभिन्न समस्याहरूलाई पनि यसले छुटकारा दिलाउन मद्दत गर्दछ। जस्तै हामीले यसमा दही युज गरेको छौँ। दहीमा एन्टिफङ्गल गुण हुन्छ, जसले चाया हटाउने, फ्रिजनेस कम गर्ने, कपालमा मॉइस्चर प्रदान गर्ने, कपाल झर्न रोक्ने, कपालको हाँगा फाट्न रोक्ने, कपालको पिएच लेभललाई र सिबम प्रोडक्सनलाई नियन्त्रण गर्ने, कपालको जरालाई शीतल प्रदान गर्ने, कपाल चिलाउने र कपाल बढ्न मद्दत गर्दछ। कपाल चिलाउन रोक्न चाहिँ मद्दत गर्छ है। अनि यसमा हामीले अन्डा युज गरेको छौँ। अन्डामा चाहिँ प्रशस्त मात्रामा बायोटिन हुन्छ, जसले कपाललाई बलियो, बाक्लो र कपालको भोल्युम बढाउन मद्दत गर्दछ। यसमा प्रोटिन पनि बढी मात्रामा हुन्छ, जसले कपाल साइनी, कपाललाई बढ्न मद्दत गर्दछ र कपाल बलियो हुन पनि मद्दत गर्दछ। यसले कपालको क्वालिटीलाई एकदम राम्रो बनाउन गर्दछ। र हामीले यसमा ग्रिन टीको धुलो पनि प्रयोग गरेको छौँ। ग्रिन टीमा भिटामिन बी हुन्छ, जसले कपालको लागि धेरै राम्रो हुन्छ। यसले हाँगा फाट्न, कपाल बलियो बनाउन मद्दत गर्दछ। यसमा भएको एन्टी इन्फ्लेमेटरी प्रोपर्टिजले कपाल झर्न रोक्छ र कपाल बढ्न पनि मद्दत गर्दछ। यसले चाया रोक्न पनि मद्दत गर्दछ है। र हामीले यसमा तोरीको तेल पनि युज गरेको छौँ। तोरीको तेलमा antioxidant, omega 3, beta carotene, fatty acid, calcium, magnesium, antimicrobial जस्ता तत्त्वहरू पाइन्छन्, जसले कपाल झर्न रोक्ने, कपाल बढ्न मद्दत गर्ने, कपाललाई पोषण प्रदान गर्ने, कपाल स्वस्थ बनाउने, कपाल टुक्रिन र हाँगा फाट्न रोक्ने, चाया हटाउने र कपाल फुल्नबाट पनि रोक्दछ। यी सबै हामीले सामानहरू जे जे युज गरेको छौँ, यी सबैले हाम्रो कपालमा धेरै समस्याहरूलाई हटाउन मद्दत गर्दछ। हजुरहरूले पनि यसलाई घरमा युज गर्न सक्नुहुन्छ सजिलै तरिकाले, किनकि यसमा त्यस्तो महँगो सामानहरू युज गरेको छैन, घरमा सजिलै पाइने सामानहरू युज गरेको छौँ हामीले। यसले गर्दा हजुरका कपालमा के के दिनानुदिन के के समस्याहरू आइरहेको हुन्छन्, यस्तो समस्याहरूलाई यसले एकदम राम्ररी कम गर्ने हुन्छ। र हेर्नुहोस्, हाम्रो पेस्ट पनि तयार भएको छ। यसरी यतिको पेस्ट बनाइसकेपछि हामीले कपालमा राम्ररी लगाउनु पर्ने हुन्छ। हामीले कपालको सबै भागमा राम्ररी लगाउनु पर्छ। यसरी पार्टेसन छुट्टाइ छुट्टाइ हजुरले हातले, अब हातमा केही ग्लोभ्स लगाएर या ब्रसले पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ हातले लगाउन सजिलो भएर मैले हातले लगाएको छु। ब्याकग्राउन्डलाई त्यति फोकस नगर्नु होला। यसरी नै हजुरहरूले पार्टेसन छुट्टाइ छुट्टाइ लगाउनु पर्ने हुन्छ। दिनानुदिन आउने यस्ता कपाल झर्ने समस्या त सबैमा हुन्छ। त्यसै गरी ममा पनि यस्तै समस्या थियो र अहिले पनि अलिअलि छ। तर हामीलाई कुनै पनि घरेलु उपायहरू अपनायौँ भने एक महिनाको लागि भए पनि हेर्नुपर्छ, किनकि कुनै पनि औषधिले त खाँदा बित्तिकै काम गर्दैन। हजुरहरूले पनि यो ट्राई गर्नको लागि एक महिना चाहिँ कुर्नुपर्ने हुन्छ। यसरी पार्टिसन छुट्याएर हामीले सबै कपालको चारैतिर लगाउनुपर्छ। यसले र हामीले मसाज पनि राम्ररी गर्नुपर्छ। यसरी चारैतिर लगाएपछि हाम्रो कपालमा यो राम्ररी एब्जर्ब गर्छ र यसले राम्ररी काम पनि गर्छ। हामीले यसरी मसाज गर्नुपर्छ, जसले गर्दा ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ। ब्लड सर्कुलेसनले पनि हाम्रो कपाल बढ्न मद्दत गर्दछ। मैले अघि पनि भने, ब्याकग्राउन्डलाई फोकस चाहिँ नगरिदिनु होला। र हामीले मसाज गरिसकेपछि हामीले कपाललाई यसरी जुरो बनाउनुपर्छ। यसरी जुरो बनाइसकेपछि हजुरहरूले आधी घन्टा या एक घन्टाको लागि यो प्याकलाई आफ्नो कपालमा रहिरहन दिनुपर्छ। र एक घन्टापछि हामीले माइल्ड स्याम्पू युज गरेर कपाल धुन सक्छौँ र हाम्रो फाइनल रिजल्ट यस्तो हुन्छ है साथीहरू। यी सबैको मिश्रणबाट हामीले पूर्ण रूपमा स्वस्थ कपाल प्राप्त गर्दछौँ। हजुरहरू पनि यो मिश्रणलाई प्रयोग गरी हेर्नुहोला। कुनै पनि घरेलु तरिकाले असर देखाउन कम्तीमा पनि 5 पटक प्रयोग गर्नुपर्छ, त्यसपछि मात्र हजुरले चाहेको असर देखा पर्दछ। त्यसकारण प्रयोग गर्दा बित्तिकै चाहेको काम गरेन भनेर चिन्ता नलिनुहोला। आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।